काठमाडौँको महाराजगञ्जमा रहेको नेपाल प्रहरीको केनाइन महाशाखाको गेटबाट जब हामी भित्र छिर्यौं, कुकुरहरू जोडजोडले भुक्न थाले। लाग्यो यिनीहरूले हामीलाई स्वागत गरे। यहाँ 40वटा कुकुर पालिएका छन्। केही तालिम प्राप्त छन्, केही चाहिँ सिकारु। तालिम लिएर सिपालु भएकाहरूले प्रस्तुति पनि दिए। त्यसमध्येको एउटा थियो टाइगर। ऊ अपराध अनुसन्धानमा माहिर रहेछ।
टाइगर सुङ स्याबास टाइगर। यो जुन घटनास्थलमा भेटेको सबुत हुन्छ, सो सबुतलाई चाहिँ सुँघाएर चाहिँ जुन अपराधीले घटना घटाइसकेपछि जुन बाटो भागेको हुन्छ, सोही बाटो चाहिँ भागेको बाटो चाहिँ पत्ता लगाउने काम।
रोज नामको कुकुर चाहिँ पिटी परेडमा सिपालु रहेछ। प्रशिक्षकले जसो अरायो उसै मान्ने। यी कुकुरहरू कसरी यति बुद्धिमान र सिपालु भए होलान्? जिज्ञासासहित हामीले प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर देउती गुरुङलाई भेट्यौं, जो 29 वर्ष यता नेपाल प्रहरीको केनाइन महाशाखामा कार्यरत हुनुहुन्छ।
बेसिक तालिम चाहिँ 45 दिनदेखि 2 महिना जति लाग्छ। बेसिक तालिम पश्चात चाहिँ कुन कुकुर कुन चाहिँ विषयमा सुट हुन्छ त्यसपछि छनौट गर्छौँ। त्यसपछि चाहिँ एडभान्स तालिममा हाल्छौँ। सबैभन्दा लामो अवधि रहेको चाहिँ ट्र्याकर डग तालिम झन्डै 3 महिनादेखि 1 वर्षसम्म लाग्छ। त्यो फिल्डमा जान सक्ने कुकुर बनाउनको लागि चाहिँ झन्डै 1 वर्ष लाग्छ।
के कुकुरलाई तालिम दिन सजिलो हुन्छ कि यिनीहरू पनि मान्छे जस्तै अल्छी हुन्छन्? हामीले ठट्टा गर्दै प्रशिक्षक नारायण प्रसाद देवकोटालाई सोध्यौं। उहाँले पनि हाँस्दै जवाफ दिनुभयो।
त्यो मान्छे र डगको स्वभाव चाहिँ लगभग लगभग मिल्न जान्छ हजुरको। कोही चाहिँ अब कोही मान्छेहरूलाई केही अब ट्रेनिङ गरायो भने ठ्याक्कै टिप्ने हुन्छ नि, डगहरूमा पनि त्यस्तो लागु हुन्छ।
कोही चाहिँ सुस्त, कोही चाहिँ गजबको तगडा,
एकदम एक्टिभ भइहाल्छ। कोही चाहिँ 2-4 दिनमै सिक्ने पनि हुन्छ, कोही चाहिँ अब महिनौ पनि लाग्न सक्छ कुनैलाई, त्यो चाहिँ लागु हुन्छ।
कुराकानी चल्दै थियो। पृष्ठभूमिमा कसैले सिट्टी फुकेको सुनियो। कुकुरहरू चनाखो भए र भुक्न थाले।
यिनीहरूको टाइम टेबल हुन्छ हाम्रो, बिहान, दिउँसो, बेलुका यिनीहरूलाई दाना खुवाउने, घुमाउने, प्लस स्टुल लैजाने टाइम हुन्छ। त्यो टाइममा हामीले चाहिँ सिटी फुक्छौँ।
सिटी फुकेको सुन्ने बित्तिकै भुक्न थालिहाल्छन् यिनीहरू।
अब हामीहरू चाहिँ बाहिर आउट हुने टाइम भयो भन्ने चाहिँ सङ्केत बुझ्छ, त्यस कारणले गर्दा यिनीहरू भुक्छन्।
एउटा कुकुरको रेखदेख र तालिमका लागि एकजनाको दरले खटाइने रहेछ। उनीहरूले नै बोलाउन सजिलो हुने नाम राखिदिने रहेछन्।
नाम जुराउने त हामीले हो, यहाँ अफिसबाटै नाम जुराउने हो, तर सकभर चाहिँ हामीले 2 या 3 अक्षरको नाम राख्छौँ डगलाई, सजिलो होस् भन्नको लागि, अनि उसले पनि छिटै बुझोस् भन्नेको लागि।
बोलाउन सजिलो होस् भनेर। प्रहरीसँग भएका 80 भन्दा बढी तालिम प्राप्त कुकुरले ठुल्ठुला घटनाको अनुसन्धानलाई सजिलो बनाइदिएका छन्, जसका कारण कुकुर प्रहरी सङ्गठनको महत्त्वपूर्ण सदस्य बनेको छ।
त्यसले एउटा वे आउट पनि देखाइदिन्छ अपराध अनुसन्धानकर्तालाई, होइन? जस्तो कि त्यो बाटोबाट गएको थियो, त्यो घरमा छिरेको थियो, जस्तो कुकुरले त्यो घरमा गएर छिन्छ तर अपराधी भागिसकेको हुन्छ, तर त्यो ठाउँमा गएर चाहिँ त्यहाँ गएर चाहिँ हामीले अनुसन्धान गर्न मिल्यो नि, त्यहाँ सोधपुछ गर्न मिल्यो नि, यो मान्छेहरू हिजो बेलुका आएको थियो, कहाँ गयो, कसरी गयो, त्यस्तो रूपबाट पनि हामीले धेरै अपराधीहरू पक्रन सफल भएका छौँ। त्यही कारणले यसको पनि ठुलो हात रहेको छ भन्ने लाग्छ।
प्रहरीले पाल्ने कुकुर सुँघ्ने शक्ति धेरै भएका उन्नत प्रजातिका हुन्छन्। उनीहरूको स्मरण शक्ति पनि मानिसको भन्दा कैयौँ गुणा बढी हुन्छ। रोचक कुरा त के छ भने अघिल्लो वर्ष तिहारमा खाएको सेल र देखाएको खेल सम्झिरहेका कुकुरहरू यसपालि पनि भइरहेको तयारी देखेर दङ्ग छन्।
यस्तो किसिमको चाहिँ लास्ट इयर पनि मनाइएको छ भने यो वर्ष पनि पक्कै पनि त्यही दिन होला भन्ने चाहिँ उसले पक्कै पनि अनुमान गरेको हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यसो भए त कति कुकुरहरू पर्खाइमा छन् होला अहिले।
पर्खाइमा पनि होलान्, थाहा हुन्छ उनीहरूले। जस्तै कस्तो फर्मेसनमा चाहिँ अब परेड खेल्या हुन्छ, अब हामीले के गरिरहेका छौँ चौरमा, होइन, र के के चाहिँ तयारी गरेको छ, उसले डेफिनेटली त्यो चाहिँ आभास गर्छ।
करिब 9000 वर्षअघि मान्छेको साथी बनेका कुकुर समयक्रमसँगै व्यक्ति, परिवार, गाउँ र सिँगै देशको सेवामा खटिरहेका छन्। राजन रुचाल, CIN, Kathmandu.